ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। एस्ट्रो दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म फेरि डी नामबाट जन्मनुभएका, डी नाम भएर जन्मनुभएका, जस्तै दी, दु, दो, धा आदि नामबाट यदि तपाईको जन्म भएको छ र तपाईको स्वभाव, तपाईको रुचि, बिजनेस, व्यापार, जागिर, यात्रा, आफन्त, साथी, सङ्गी, इष्टमित्र, कुटुम्ब, परिवार, छरछिमेकी, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि विभिन्न विषयवस्तुहरूमा लिएर सम्पूर्ण जानकारीहरू, स्वास्थ्यका कुराहरूलाई लिएर यो समग्रमा भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज मैले डी नामबाट जन्मेका व्यक्तिहरूको वास्तविक भविष्यको बारेमा चर्चा गर्नेछु। डी नाममा जन्मेका व्यक्तिहरूलाई महालक्ष्मी, महासरस्वतीको कृपा जीवन जीवन्तर रहन्छ, अत्यन्त शुभ फलको प्राप्ति हुन्छ, जसका कारणले यिनीहरू बुद्धिका धनी, विवेकका धनी, उच्च वैदिकता र उच्च स्थितिका धनी हुने गर्छन् र तेज बुद्धिका हुने गर्छन्। साथसाथै हेर्दा पनि मनमा धेरै आकर्षणका हुने गर्छन्। सामान्य यी व्यक्तिहरू धेरै मौन मस्ती, मौज मस्तीका हुने गर्छन्। यिनका मनका कुराहरू र अर्को व्यक्तिका मनका कुराहरू स्वयं सुन्दछन् र त्यस कारणले गर्दा फाल्तु कुराहरूमा धेरै ध्यान दिँदैनन्। तर यदि कुनै पनि काम गर्न मन लाग्यो, मनले विशेष गरेर यिनलाई पूर्ण गर्न सक्छन् यिनीहरू र सकिन्छ पनि, र यिनीहरूलाई कुनै पनि कार्यहरू अधुरा छोड्दैनन्। र विशेष गरेर यिनीहरूको कुरालाई प्रेम रिलेसनलाई लिएर अलिकति जिद्दी स्वभावका कारणले गर्दा यिनीहरूको आफ्नो प्रियका साथ कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिको सामना चाहिँ गर्नुपर्छ। डी नामबाट जन्मेका व्यक्तिहरूले आफ्नो प्रेम सम्बन्धमा यिनीहरूले विशेष गरेर आफ्ना खुबीहरू निभाउन सक्ने, यसमा राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू हुन्छन्। जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा यिनीहरू डी नामबाट जति पनि जन्म भएको छ व्यक्तिहरूको अङ्ग्रेजी डी अनुसार विशेष गरेर अक्सर यिनीहरू विकल्पहरू यिनीहरू लिन्छन्, अगाडि बढ्छन्। यिनीहरू कहिलेकाहीँ पछुताउनु पनि पर्छ, धेरै मेहनत पनि गर्छन्। यस्ता व्यक्तिहरू हरेक काममा सफलता प्राप्ति गर्ने र यिनीहरू विशेष गरेर हात हाल्ने र यसै गरी धेरै पटक यिनीहरू असफल भएको पनि देखिन्छ। यिनको सबैभन्दा राम्रो खासियत भनेको कुनै बाधा बाटोमा कठिनाइहरू हुने गर्दछ, निरसता हुँदैन भन्ने कुराहरू देखाउँछ। निरन्तर प्रयास जारी रहन्छ र यही सफलताका साथसाथ चाहिँ फलस्वरूप यिनीहरूलाई सफलता पनि मिल्छ, नमिल्ने कुरा चाहिँ होइन। र अर्को कुरा चाहिँ डी नामबाट भएका व्यक्तिहरूको वास्तविक स्वभावको कुरा पनि आउँछ। स्वभावको कुरा गर्दा यिनीहरू धेरै सहयोगीहरू, साहसी र आँट बल पराक्रम भएका साथसाथै यिनीहरूले online, digital, international, multinational, school, college आदि क्षेत्रमा सफलता विशेष गरेर प्राप्ति गर्ने गर्छन् र पछाडि यिनीहरू हट्दैनन्, जस्तो सुकै परिस्थितिबाट पनि अगाडि बढ्छन् भन्ने कुराहरू जताउँछ। र यिनीहरू मौन मस्ती रवैया, यिनीहरू आफ्नो तरिकाबाट मन पराउँछन्, आफ्नो कार्यमा, आफ्नो काममा यिनीहरू धेरै बोलेको मन पराउँदैनन्, जसका कारणले व्यक्तिहरू विशेष गरेर एकमात्र चाहिँ कि यिनको सफलता स्वीकार पनि हुन्छ। यिनीहरू बर्दाश्त चाहिँ देखिँदैनन्। अर्को कुरामा चाहिँ विशेष गरेर परिस्थितिमा फस्ने हुनाले कहिलेकाहीँ यिनीहरूलाई चाहिँ असहज र अलिकति अप्ठ्यारो परिस्थिति आउँछ। जीवनमा कुनै पनि काम गर्दाखेरि धैर्यता आवश्यकता हुन्छ। यिनीहरूलाई अलिकति अपनाएर काम गर्दाखेरि परिस्थितिबाट सहज रूपमा बाहिर निस्कन सक्छन् र हरेक तर्फबाट यिनीहरूलाई सहयोग आउँछ, विचारहरू पनि राम्रो प्राप्त गर्छन्, सहयोगीहरू धेरै जुट्छन्, आफ्नो खुबीहरू राख्न सक्ने क्षमतावानका यिनीहरू विशेष रूपमा हुने गर्दछन्। वास्तविक जति पनि डी नामबाट जन्म लिनुभएको छ, डी नामबाट जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा हामीले यिनीहरू दयालु स्वभावका राम्रो स्वभावका, मेहनती स्वभावका, काम ढिलै भएको भए पनि उनीहरू काम पुरा गर्नमा, जीवनमा आफ्नो सफलता प्राप्ति गर्नमा धेरै मानिसहरू यिनीहरूप्रति साथीभाइको जीवनमा बढी सामेल हुने, व्यक्तिगत जीवनमा अलिकति गडबडी आउन सक्ने, समग्रमा यिनीहरू असल मान्छे हुन्छन्। जो यिनीहरू डी नामबाट भएका व्यक्तिहरू प्राय साथीहरूसँग घुम्न मन पराउँछन्। यिनीहरूको वजन सजिलै बढ्छ, कहीँ कहीँ अलिकति मोटापाका कारणले गर्दा रोगहरू, खानपिनमा स्वास्थ्यको लागि अलिकति विशेष ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। हार्डवेयरमा ध्यान दिनुपर्ने हुन्छ र विशेष गरेर यी व्यक्तिहरू जति पनि हुनुहुन्छ मीन राशि अन्तर्गत पर्छन् भन्ने कुराहरू पनि आउँछ। जस्तै पार्टनरसँग सम्बन्धमा तपाईँको माया गर्छन्, यिनीहरू एकदमै कोमल भावका हुन्छन्। र डी नामबाट जति पनि जन्मेका व्यक्तिहरू हुनुहुन्छ, जति हामीले हेर्ने हो भने यिनीहरूको जागिर, बिजनेस, व्यापार, करियर जति पनि छ भविष्यमा यिनीहरूलाई एकदमै राम्रो तरिकाले, सहज तरिकाले अगाडि बढ्न सक्ने क्षमतावानका यिनीहरूलाई अलिकति हल्का खैरो रङ अनि भाग्यशाली रङमा 8 तपाईँको अङ्कमा, अनि त्यसपछि पश्चिम दिशा शुभ, अशुभ दिशा, अशुभ रङ रातो, अशुभ अङ्क चाहिँ तपाईँको 1, अशुभ दिशा पूर्व दिशा आदि भनेर जताइएको छ। समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू जति पनि हुनुहुन्छ, वास्तविकमा हामीले हेर्ने हो भने यिनको जीवनमा अनेक प्रकारका तपाईँको जीवनमा कुराहरू आउने गर्छन्, जोडिने गर्छन्। त्यस्तो अवस्थामा पनि यिनीहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन भन्ने कुराहरू चाहिँ वास्तविक जीवनमा देखाउँछ र यसै गरी अगाडि बढ्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ भन्ने कुराहरू पनि यिनका जीवनमा आउने गर्दछन्। त्यसका कारणले गर्दाखेरि हरेक कामहरू सोच सम्झेर गर्नुपर्छ र एकदमै मनका दयालु हुने भएका कारणले गर्दाखेरि यिनीहरूको विश्वासका फाइदाहरू धेरै उठाउने व्यक्तिहरू हुन्छन् भविष्यमा, जसका कारणले बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू आउने गर्दछन्। त्यस्तो अवस्थामा पनि यिनीहरू जोगिएर काम गर्नु राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्छन्, नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याले यिनीहरूलाई घेरिराख्छ, कष्टहरू प्राप्ति भइराख्छ भन्ने कुराहरू यिनका जीवनमा भविष्यमा देखिने गर्दछन्। र वास्तविक जे जस्तो जीवन भए पनि आफूले विशेष गरेर कुनै पनि काम गर्दाखेरि धेरै व्यक्तिको नजिक नहुने, आफ्ना कामहरू आफै गर्ने, अरूको भर नपर्ने र जस्तोसुकै परिस्थितिमा होस् या जस्तोसुकै बाधामा होस् आफ्नो कामलाई चाहिँ प्राथमिकता दिएर यदि अगाडि बढ्न सकेमा यिनीहरू राम्रो राम्रो प्रतिफल परिणाम भविष्यमा केही अगाडि बढ्न सक्ने काम कर्मबाट राम्रै प्रतिफल र परिणामहरू चाहिँ यिनका जीवनमा आउने गर्दछ। समग्रमा यो एक विशेष राम्रो प्रतिफल र राम्रो कुरा पनि हो। अर्को कुरामा चाहिँ यिनको अझै समग्रमा हामीले कुराकानी गर्दै गर्दाखेरि अर्को कुरामा कस्तो छ भन्दाखेरि यिनीहरूको लागि जति पनि हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, हामीले समग्रमा यो कुरा पनि राख्नेछौँ। तपाईँको वास्तविक जीवनमा भिडियोलाई हेर्दै गरेर साथ दिनुहोला, किनकि म तपाईँलाई अझै महत्त्वपूर्ण अत्यन्तै उसमा जानकारी दिन्छु। किन भन्दाखेरि हामीले यो मीन राशि पर्ने भएका कारणले, मीन राशि अन्तर्गत आउने भएका कारणले धेरै कुराहरू बुझ्नुपर्ने समग्रमा सम्पूर्ण जानकारीहरू म तपाईँलाई दिन्छु। अब यसै गरी तपाईँको लागि हामीले विशेष गरेर कुराकानी गर्दै गर्दाखेरि पूर्ण रूपमा नियन्त्रण व्यक्ति हुन्छन्, कामकाजका हिसाबले दक्ष हुन्छन्, जिम्मेवारी पनि हुन्छन्, आफ्नो दायित्वहरू बुझ्न सक्ने, समर्थन गर्न सक्ने, स्वभावी, आत्मनिर्भर, सिद्धान्त, अडान, विशेष गरेर शान्तिपूर्ण जीवन बिताउने इच्छुक हुने, धार्मिक प्रविधि, सामाजिक प्रविधि, धार्मिक ईश्वरप्रति आस्थाहरू, यिनीहरू सबै कुरामा राम्रो देखिन्छ। लक्ष्य प्राप्ति गर्न सक्छन्, परोपकारी हुन्छन्, ज्ञानले, बुद्धिले, विवेकले। यसै गरी जति पनि हुनुहुन्छ, हामीले वास्तविक जीवनको कुरा गर्दा आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने क्षमता भएका कारणले गर्दाखेरि यिनीहरूलाई जस्तो सुकै क्षेत्रबाट पनि विद्वान, योग्य, तेज गुण, व्यवहारिक, धन सम्पत्ति आदि, अधिकतर राष्ट्र समाज प्रेमीहरू आदि सबै कुरामा यिनीहरूलाई राम्रो हुन्छ। यिनीहरूको कसैको पनि त्यो नराम्रो कुराहरू चाहिँ सहन सक्दैनन्। यी कुराहरू डी नामबाट जन्मेका व्यक्तिहरूको भविष्यमा हुने गर्छ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।